अनि खै मागी यहाँ के हो यो?
चाबी टेरीमा।
चाबी घरको, यो मोबाइल फोन सर्केछ उहाँहरूले।
यो सर त लाने हो।
हेलो साथीहरू, सबैजना नमस्ते झोरले है। म चाहिँ एकदम आरामै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छु। आज चाहिँ अब रोपाइँको सिजन, बेसी झर्ने सिजन सकिएर अनि एक दुई दिन माछा मार्यो, अनि बाख्रा काट्यो, बुङ्गुर काट्यो होइन। त्यसपछि अब फेरि पानी चाहिँ आउँदैन के अरे पाखाबारीको लागि। अनि जे होस् अब गोरुले खाएको झङ्गटाहरू ऊ के ज्यासहरू बोकेर डढाउनु बाँकी छ। अनि त्यही अलिअलि काम बाँकी थियो, अनि त्यही गर्न जाँदैछु हामी बुढाबुढी यस्तो घाममा, 12 बजेको घाममा जाँदैछु है। अब अघि चाहिँ अब छोरी सुतेको थियो है नानी, ए सुतेको थिएन, एकछिन यसले मानेको थिएन। अनि त्यो अनि मनाउँदा यताउति भात खाँदा भाँडासुँडा माझ्दा यताउति गर्दाखेरि ठ्याक्कै 12 बज्यो। तर 12 बजेको केही भन्दैन, तर हामी जाँदैछौँ घाममा। गोरु चरायो, चढाएर अनि झङ्गटा बुढाबुढी भएर बोक्न जाँदैछु। हेर्दै गर्नु होला कस्तो लाग्छ हजुरहरूलाई, कमेन्टमा भन्नु होला। ल जाउँ कान्छी है। के खाएको छोरी? ए एप्पल खाएको हो, ल ठिक छ, ल जाउँ। बुढी भारी हाल्दै गर्छ। घाम लाग्यो है। बोरा सानो पर्छ क्या हो, त्यतै छ, त्यतै छ।
बोरा लिनुपर्छ छोरी, आऊ। पर्छ, एक बोतल लिनु न। ढोका थुनिदिएको लाउ छोड, यता यता बाहिर आऊ।
टक्क पानी नाम्लो बोकेर यता खुटखुट भेरेर होइन छोरी। छोरी चाहिँ एप्पल खाँदै, बुढी र छोरी।
त्यता गोरु फुकाउन जाँदैछ कान्छा भने अहिले चाहिँ यो झ्यासको थुप्रो बोक्ने हो। बोबो हो कि।
तिमी भारी हाल्दै आएर म उता पुगिहाल्छु।
हस्, नाम्लो बिछाइसकेछ यहाँ। अब यो झ्यास सोरेर हाल्ने जान्छौँ। ल, एउटा भारी बनेर तयार। कान्छा पनि गोरु पुर्याएर आएछ उताबाट। एक भारी उठाएर यो भारीको लागि चाहिँ यहाँ नाम्लो बिछ्याउँदै यता यसरी वनतिर पानी खाइ खाने गोरु। ल बोक्नु न। यो सर त लाने हो।
डाँड त लास्टै च्वाक च्वाक घोचेको त। ओ कान्छी बोरा जिगिरहेको छ अहिले, लास्टै घोच्दो रहेछ आमा। घोचेको टाढा पुऱ्याउनु त सकेको थिएन रहेछ, लास्टै घोचेको त। गरौँ होइन घोचेको। यो गोरुले नखाएको झ्याङ्गाटा बोकेको घोचेको लास्ट घोच्दो रहेछ। नजिकै छ कि साथी गोठबाट यहाँ होइन, सबै यहाँनिर थुपार्नु पऱ्यो। यो पनि फेरि अर्काको बारी हो, आफ्नो त छैन साथीहरू यो बारी, अर्काको अध्या बारी गरेको। यो पनि ए मल पुऱ्याउनै सकिएन, दुइटा गोरुकै यत्र पुग्छ, बाख्राको मल आफ्नै बारीमा हाल्नु पऱ्यो। अब यो पोल्दाखेरि झन् पोल्दा नि मल हुन्छ भनेर अनि जसतसै बारीमा ल्याएर राखिदिएको नि टक्क लगाएर। यहाँ चाहिँ फेरि कान्छीले भारी हाल्दैछ। ल यता चाहिँ ट्याङ्क बुढीले भारी हाल्दैछ भने म चाहिँ ट्याङ्की मसार्दैछ। नजिकै छ, एक मिनट पनि लाग्दैन। भारी हाल्नु नि भ्याएन। यो मलको थुप्रो चाहिँ कति घन्टामा भ्याइन्छ? एक घन्टामा? एक घन्टा लाग्दैन होला है भारी हाल्न सक्यो घन्टा कान्छीले। हजुर नानी एप्पल खाँदैछु। नानीले के खाँदैछु? एप्पल। ल
आँखाले घोचियो सबैतिर। भारी
अहिले चाहिँ बोरै हाल्यो। अहिले त यहाँ सबै घोचेको यहाँ चाहिँ च्वा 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 अहिले त बोरै हाल्यो।
लामो बाउले पनि लगाएको छैन अनि
ऊ त्यहाँ पुरानो गाह्रो भएको नि,
लामो बाउलो कपडा पनि लगाएको छैन। भइहाल्छ नि त्यस्तो।
अहिले त घोचेको छैन,
आफै उठ्छ, ढकाल्नु पर्छ र। अच्छा
अहिले त घोचेको छैन। ल
भिडियो चाहिँ किन बनाइरहेको छु भने अब जतिपल्ट भारी बन्यो उतिपल्ट फरक फरक खालको भारी बनिरहेको छ क्या। अँ जाऊ न त जाऊ।
हिँड
ए छोड, अलि त घोच्छ घोच्छ घोच्छ। भारी नमिलेर कहिले कस्तो कहिले कस्तो भारी बन्दैछ। ओसारेको चाहिँ त्यहीँ बारीमा हो। अब आधी भइसक्यो। त्यही अमिश्वरको डाँठले गर्दाखेरि चाहिँ धेरै देखाएर रहेछ कि, धेरै छैन अब दुई तिन थुप्रो। पुर्याएर आयो बाबासँग।
के रहर होला कि यस्तो घाममा हिँड्ने है, के रहर होला, छारीमा बसिरहे त हुन्थ्यो नि।
हुन्थ्यो नि, हुन्थ्यो कि हुन्थेन?
आफूलाई भने यहाँ छारीमा बसिरहनु जस्तो ल बच्चा चाहिँ निकै छारीमा बसेर मजाले खेलेर नबसेर छोरी।
हो कि होइन? पानी तिर्खा लागेको छ, पानी खान गएको नानी। त्यो खेतमा त लाने पनि होइन, बारी सर्न झ्याउ गराउने मात्रै हो। सुके छैन त, नसुकेपछि डढ्दैन, नडढेपछि अनि सोरेरै फाल्नु पऱ्यो फेरि लगेर। हजुर। ओहो नानी त कहाँ चढेको हो? गीत आइदियो त तिमीले। आज कस्तो दिन छ भन त। घाम लागेको दिन छ, हट भएर भन्छ नि। बाबाले त मुढा उचालेको। कता हो क्या मुढा हाल्ने लगाएको फेरि? हो र? किन नि नगर्ने भयो? पानी खाने नानीले जुठो गरेर खायो नि त बोतलको।
ल ए कहाँ चढेको? अनि हामी हेरेको हेरे दुश्मन छ धेरै, पट भएर। अब चाहिँ भ्याउन भ्याउन लागेछौँ। कान्छी चाहिँ बाही हाल्दैछौँ भने म बोक्दैछु भने यता माइजू चाहिँ बुढी मान्छे चाहिँ के गर्न आउनुभएको रे? गोबर घर लिप्नको लागि गोबर लिन आउँदैछ हुनुहुन्छ। हाम्रो गोरुको मल, भैँसीको मल हुँदैन है माइजू लिप्न, किन हो? भैँसीकोले मिल्दैन है लिप्न, गोरुकै चाहिन्छ अरे, गाई गोरुकै है लिप्न।
गोरुको
ए
धान पनि ऊ छोटेछ तलतिरको माथितिरको।
कति वर्ष पुग्नुभयो?
एक साल।
एक सालले भनेपछि त 80 वर्ष,
81
अरे
81 हजुर बयसी हो, 81 वर्ष पुगेछ। ल 81 वर्षको माइजू चाहिँ एक्लै बस्नुहुन्छ फेरि घरमा है।
81।
एक्लै भन्छ,
खाना पकाएर खान सक्नुहुन्छ?
सकेको के भन्न।
बिहान बेलुका पकाउँछ कि बिहान पकाइ बेलुकालाई पुग्छ?
अब बिहान नि पकाउने बेलुका नि
कति पकाउँछ खाना?
5 मुठी
यति चामल यति
माइजूले त फेरि भात पनि कराहीमा पकाएर खान्छ, भात पनि कराहीमा पकाएर खान्छ।
भात तिमीसँगै?
सोध्नु न
अच्छा भात तिमीसँगै पकाउनुहुन्छ तपाईँले?
कराहीमा पकाएर।
कराईमा भात पकाउने हो? ए कराईमा भात पकाउनुहुन्छ अरे माइजू। किन हो माइजू? मात्र यो हुन छ नि सुन्डेर आउन नाले।
विकास ल्याएर उनीहरूले स्याहार ल्याएर
खै माइजू यहाँ के हो? यो चाबी घरको, यो मोबाइल। फोन सर्केछ उहाँहरूले? फोन उठाउन आउनु छ? फोन गर्न आउँछ आउँदैन छोरालाई?
आउँछ
होइन कि फोन गर्न आउँछ कि उठाउन आउँछ?
इसै भन्दा
यो त गोबर लिन आउनुभएको अरे यहाँहरू भाइजी।
ल
ल अन्तिममा यति मात्रै छ, अब यो ल्याएर सल्काएर आउनु पर्यो। ल कान्छीलाई ल।
अन्त
माले न झ्यास जसाके। गोरु त आइसक्यो, केही छैन त अनि चर्ने घाँस पनि केही छैन। सल्किन्छ, सल्किसक्यो। आजभोलि खडेरी छ नि त, जस्तो जेमा पनि आगो लाग्छ कि।
यो चाहिँ मल हुन्छ कि मजाले, यसमा यतिमा मल हाल्न पर्दैन कि। पोल्यो पोल्यो अलि यता नानी, पोल्यो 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 ल
गोरु चाहिँ आइसक्यो। के खाने घाँस छैन त बिचरा।
वनमा केही छैन अनि
रातै रातै छ, रातै केही पलाएकै छैन। पानी परे पो पलाउँछ र।
यस्तो घाम पऱ्यो पानी परेन अनि सबै पात झऱ्यो। चैत वैशाखको उमा त के अरे कोइली पनि रुन्छ अरे के पानी खान नपाएर।
कोइली हो त
त्यही त यहाँ हुन्
आमामा आगो डन्केको लाइटरको भरमा है।
के अरे कान्छी यता
कसरी डन्केको आगो त के एक झ्यास लाइटरको कत्रो कत्रो आगो
अघि झ्यास बोकेको ठाउँमा आगो सल्काएको खतरा बलेको। यता चाहिँ बुढीले दाउरा घाँस काटेको दाउराहरू यता हुन्छ नि हजुर लाग्यो। ल यता ट्याक्क घाँस काटेको दाउराहरू कान्छीले त्यता ट्याक्क ओठमा मिलाउँदैछौँ है। यो चाहिँ बाबाले टुलाको दाउरा होइन, बाबाले टुलाएर गाजे अघि बाबाले के अघि फोन गरेर के त्यो सुर्कीसँग पनि दाउरा छ है कान्छा, त्यो पनि लिएर आउनु बिर्सेला अरे, त्यहाँदेखि बिर्सेला अरे घाँस काटेको।
हो।
विदेशबाट फोन गर्नुभएको थियो कि बाबाले। म त हाँस मन लगाएर त्यो दाउराको दाउरा नबिर्सेको कि बाबाले। हो त्यहाँ दाउरा छ है कान्छा, त्यो पनि लिएर आइज अरे। अघि फोन गर्थ्यो कि बाबाले, त्यो भन्दाको। ए सुन्द्रे सुन्द्रे खलिया सुन्द्रे फर्किन्छ फर्कि यता फेरि कान्छीले फेरि गोबर फाल्दै रहेछ है, गोबर फाल्दै हो। ए भ्याउन लागिसक्यो त। नगे बान्छु कि
ओइ यसले खुट्टा चलाउँछ क्या, डर लाग्छ मलाई।
एकैचोटि डोकोमा हो। कताबाट यताबाट बाटो थियो त है। लाग्यो ल। ल गन्ता राख।
ल बाख्रालाई चाहिँ घाँस नभएर घर यही बकैनाको घाँस भए पनि झारेर लानलाई खोज्दैछ कान्छाले। के चाहियो नानीलाई के? ए बकैना भए पनि झारेर लानु पर्यो। खाना त खासै खाँदैन, त्यो फुलहरू चाहिँ खाँदो रहेछ क्या, फुलहरू चाहिँ खाँदो रहेछ क्या। बिजोग छ घाँस पनि नभएर पुर्याउन नसकेर भोलि पर्सि चाहिँ काटी नभ्याउनु हुन्छ फेरि।
पुरै पालङ जस्तो लाग्छ है।
ल घाँस झारेर भइसकेको छ अब छेमा। त्यो चाहिँ दाउरा बाल्नको लागि सुकाएर राख्ने यता। त
भित्र नबन्ने एउटा लानु
त्यतिकै राख्दैन नि त, के हुँदैन, मैले त्यतिकै राखेको सबै अलिअलि लामो भएको त केही हुन्न क्या।
यतिको।
हजुर गुलियो मान्छे त होइन, म त मान्छे हो के भनेको त पानीको बोतल पो खस्या रहेछ है। अब चाहिँ आजको काम चाहिँ यस्तै भयो है, गोठको सरसफाइ। ओए सक्छ।
यसरी नै बोक्ने राम्रो खाने हो भने चाहिँ।
यो चाहिँ घरमा बाल्नको लागि घाँसको दाउरा, पालेको घाँसको गोरुलाई चाहिँ अर्को त्यो पराल थुतेको दिएको, फेरि भरे आउने। ल हिँड बिर्को बिर्को खसाइ चाहिँ बाख्रालाई लाने। ओइ ओइ झन्डै